ल है साथी हो, यहाँ क्यारम बोर्डमा हाम्रो भाइहरूको महासङ्ग्राम हुँदैछ। हेर्नुहोस् अब उहाँहरूले हानेको चाहिँ नि गोटी कसरी तपाईँहरू यतिको हान्न सक्नुहुन्छ कि यसरी महासङ्ग्राममा अब तपाईँहरू विचार गर्नुहोस् कताको ग्रुपले जित्ला त। हेर्नुहोस् हनाइ, अब यहाँ हेर्नुहोस् है साथीहरू,
हेर्नुहोस् कस्तो छ हामी त्यहाँ डबल डबल कस्तो हानेछ।
जीवनमा चाहिँ नि खेल पनि एउटा ठुलो कुरा हो।
जीवनमा खेल खेल्नुपर्छ।
मानिसहरूलाई खेल्नको लागि अति आवश्यकता हुन्छ। धन सम्पत्ति मात्रै कति कमाउनु, छोराछोरीहरू परिवारहरू साथसाथै खेलकुदलाई पनि ध्यान दिनुपर्छ।
भिक्षा त हराउँछ त्यहाँ भिख।
क्यारम बोर्ड पनि एउटा संसारको एउटा ठुलो खेल हो, रमणीय। हाम्रो यो गाउँको एरियामा चाहिँ हाम्रो सबैभन्दा चाहिँ एकदम जान्ने बुझ्ने सिस्ने बा हुनुहुन्छ। वृद्ध भए पनि उहाँ क्यारम बोर्डमा राम्रो दखल प्राप्त गर्नुभएको छ। त्यसरी नै चाहिँ नि यहाँ यो भाइहरूले पनि खेल्दै हुनुहुन्छ। हेर्नुहोस्, जीवनमा चाहिँ नि मरेर लानु केही छैन क्यारम बोर्ड।
निकालिदिएको फसेको त्यो के घन्टा फसेको
कहाँ फस्यो? कहाँ फस्यो?
यसरी हेर्नुहोस् अब
यहाँ ल्याउन।
अनि यो गोटी फसिँदैन।
यहाँ
कहाँ फसेको छौ?
बा पनि हुनुहुन्छ, बाले निर्णय गर्दै हुनुहुन्छ।
यो मुनि किरेसम्म खेल्ने जिन्ने गऱ्यो
किन
नखाल नखाल।
होइन, छाडा कुरा चाहिँ नबोल्नु है। यहाँ म भिडियो बनाउँदैछु भाइहरू।
बाहिर गयो कहाँ?
फसिँदैन माखा किरिया।
सही ठिकै छ।
म फसेर भने त्यो नभए अर्को गोटी हान्दिनँ।
अब ल हाम्रो अन्तरे भाइ पनि यहाँ खेल्दै हुनुहुन्छ, राम्रो तरिकाले चाहिँ बोल्दै हुनुहुन्छ।
ए सरी सरी सरी
तर कुनै पनि खेल खेल्दाखेरि हार्नु जित्नु स्वाभाविक हो। हेर्नुहोस् यसरी चाहिँ नि साह्रो रमाइलो हुँदैछ यहाँ हाम्रो चाहिँ नि। तपाईँहरू नि क्यारम बोर्ड खेल्नुहुन्छ भने यो कतातिरको त हनाइबाट नै बुझ्नुभयो होला नि त कताकोले जित्ला भनेर, होइन?
के भन्नु
यहाँ हाम्रो अन्तरे भाइ, यताको भाइको नाम के अरे भाइ?
निन्द्रा
हजुर,
इन्द्र
इन्द्र भाइ खेल्दै हुनुहुन्छ।
निन्द्रामा छ भन्नु नि, निन्द्रा छ भन्नु।
हेर्नुहोस् अब
कसरी यता कटिन्छ हो त्यो जान्छ
हनाइबाट डेन्जरै छ।
पक
तर बाजी त छैन नि हाम्रो, कि बाजी पनि हो?
बाजे त पापा त
कति कति छ बाजी? ल 500को बाजी अरे। यो पनि एउटा रमाइलो हो, तर खेल्नु भनेर सबैभरि हेर्नु होला। अब
टिकटकै हालिदिएको, भिडियोले हालिदिएको।
त्यो त अर्को गोटी भयो।
भिडियो अब आउँदैछ। ल यहाँ ठिक बोली ल ठिकै छ, केही छैन जिन्दगीमा चाहिँ नि।
ए तातो नगरे हामीतिर होइन, मतिर होइन।
गाई चर्ने चरण यो जिन्दगीको कहाँ होला मरण,
एउटा गीत गाइदिन हुँदैछ।
सुनको गजुर हाई विष्णु हजुर। खेलिँदैछ क्यारम बोर्ड, लाउन सबैले एकचोट।
त्यहाँबाट अन्त टेक्निक छैन कि अब मैले पढिदिएँ यो चाहिँ छिरो भने स्टेप आम्मामामा हान हो।
नराम्रो हुन्छ त अनि
अब यो गोटी चाहिँ म जान्छु फेरि
कहाँ
उयो न
तल ठुलो देखाइदिनु झल्को माखा
देखाइ।
स्ट्रेट हान्ने मिस्त्री हान्ने शुद्ध हान्ने
भन त।
ल हेर्नुहोस् है साथी हो, क्यारम बोर्ड अब कसको गेम लाग्ला अब।
लागे होइन कुप्पा छैन त्यो कति हान्नु पर्ने लाग्यो भए त है जान्छ है अब चाहिँ जान्छ है।
सिँगीमा सुता आएको क्यारम बोर्ड पनि अफ जान्छ।
के रहेछ यो मलाई बोक्स छ क्या यहाँ
त्यस्ताबाट ल्याउन।
ला लैजा दुईचोटि हान्ला जान्छ।
किन तानेको हौ?
उसलाई कोही हान्नु अप्ठ्यारो छ, त्यही भएर त
हेर्नु
अप्ठ्यारो भएछ।
त्यस्तो गरेर भने होइन माछा किरे यस्ता कटिङ हान्नलाई भुट्छ त खेलेपछि
हात।
हेर्नुहोस्, खेल भनेको हार जित हुन्छ नै।
अघि त्यसो हाने कति पल्टाएको
यसरी हेर्नु होला।
आम्मामा फेरि उठेर है एउटा सुत्दा
बाल्कनीबाट हेर्नु पऱ्यो।
कहाँ जान्छ
अब यो भाइको हनाइ हेर्नुहोस्, एकदम मृग हनाइ छ।
आँसु फस्यो मलाई अठे बाबा
यस्तै हो, फिक्री नमानौँ,
किन खाली बसेको हो यिनीहरूले?
के चाहिँ गर्नु त अब?
के गर्नु यो
गेममा यस्तै हो कहिलेकाहीँ।
डबल हान्नु न, डबल। अब डबल आउनु।
हुँदैन नि बाबु, बिस्तारो हान्नु पऱ्यो, खसेको छ नि। ल गयो ल खसेको छ त्यो कहीँ बेलुका चाहिँ खानु छैन। ल कुदिन्छ हौ मुला।
ल हेर्नुहोस् है, अब यो भाइले हान्दै हुनुहुन्छ।
50 रुपियाँ खाना मलाई दिनभरि रातभरि बसेर 1000 रुपियाँ खाना ल फाइन पर्छ।
उहीको फाइन पर्ने
यताले उफ्री हुन्छ फेरि।
ल अहिले फाइन परेछ, ठिकै छ।
उफ्रिन्छ।
हुँदैन
किन छैन, उफ्रिन्छ त।
हुँदैन।
माछा ठुलो
ल फाइन परेको छ, यस्तै हो, ठिकै छ।
हुँदैन।
उफ्रिन्छ यहाँ थोरै हल्का
लु राख, लु राख, मैले
ल ल ल,
उफ्रिन्छ भन्दैछु अब।
यस्तै हो गेममा तलमाथि हुन्छ।
म मिलाइदिन्छु। ल ल हान,
अब फाइन परेको छ, हेर्नुहोस् है साथी हो।
ल हान।
त्यो सकिदियो
अलिकति पछाडि है, यहाँ यो पछि ल है।
हो त्यो रेट हो तपाईँलाई
हेर्नुहोस् मजा आउँदैछ। ओहो, मन पर्यो भनेदेखि लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला कस्तो रहेछ गेम। सानो ठाउँ भए पनि खेल दह्रो छ है साथी हो। अझै बाको खेल हेर्नु भने तपाईँहरू चकित पर्नुहुन्छ। देखाउँछु एक दिन, कमेन्ट गर्नु होला हेर्न चाहनुहुन्छ भनेदेखि। यहाँ हाम्रो अन्तरे भाइले चाहिँ नि हानेको हेर्नुहोस्, हना एकदम बन्दुकको गोली जत्तिकै छ हौ, ओलीको बोली बन्दुकको गोली भनेको जस्तो। ल आए आप गए झटारो भनेर ठोक्दै हुनुहुन्छ।
के लाग्छ यो उसलाई इच्छा ठिक छैन क्या।
यस्तै हो लास्टमा।
यता
तल गएर गएन,
झाटपा कहाँ
ढुक्क बसाली
मानेन हौ त्यो।
हेर्नुहोस् है साथी हो, यो महाभारत हुँदैछ यहाँ।
छुनु चाहिँ पर्ने आकाशवाणीमा
50 खाँदै छिरै दिएन क्या।
त्यो ग्याप हो, हामी बुढो बुढो खेल्ने हो।
हामी बुढो खेल्नु यहाँको यो मलाई 50 जित्दै यिनीहरूले मलाई देख्न सकेन हौ।
ल होइन, 500 भनेको त 50 मात्रै हो कि भरे 5 रुपियाँमा आइपुग्छ हौ।
खाँदै ठाउँमा मलाई कहिले जान्छ।
ल
मेरो पनि पोइन्ट छ र फेरि निकै छ यो मलाई यो छोटो भएर यसको पनि अवरोध छ नि त।
ल हेर्नुहोस्,
फेरि
बास
अब चाहिँ
यो लास्टमा चाहिँ अलिक गाह्रै हुन्छ है।
अन्त मेरो पट्टि आएर
अब
त्यो पनि गाह्रो छ, उस्ता उस्तै छ गोटी
एक्काइस भयो मेरो पनि।
जान्छ होला।
नदिनेहरू समाप्नु छ।
आमामा म उठेन नै कि बिहा
ल
12 पल्ट एक्काइस हुँदैन त त्यो झ्याल गरेपछि
1800 हो।
ल अब
यो चाहिँ लाग्दैन के भने कुइचे जो हाल्ने गयो के हो झन्डै कहाँबाट फजाउँछ त्यो अप्सरा।
खोइ त लास्टमा चाहिँ गाह्रै हो। 12 हात नागो बित्तामा हारे भनेको जस्तो मात्रै।
बस
एक घन्टा लाउँदो रहेछ।
आमामा
घर गयो भने छाम खानु पर्छ त।
भाइ ल
ल
गोरो यता
त्यो पनि आयो।
अब चाहिँ
अन्त यता हान्ने गर्छ।
के भयो
ल
ल
पिल्छी गन्छ
ल
आबै छुएँ
ल
ल है साथी हो, हुने बेलामा गोरु बिहाउँछ भन्छन्, खोइ के हुने हो हेरौँ है अब।
पाङ्ग्रो छ नि क्या। अब
ल
ल
ल
ओ छोयो के अरे मरेको 17 भास के भइहाल्छ निकाल कुइ
ल
ए
फेरि कुन निकाल्नु पऱ्यो यो।
कहाँ के छ पाङ्ग्रो छ नि क्या
तपाईँहरूलाई अब मेरो सल्लाह मान्नुहुन्छ यो निकै तपाईँहरूले पोइन्ट ल्याउनु खाजा खानुपर्छ क्या, भने
खाजा खानु
महासङ्ग्रामै भयो।
ल ल
बास भइगयो।
अलिकति भए यहाँ लास्टमा हेरौँ।
एकचोटि म त जानुहोस् भन्नु
हान छिटो, हान छिटो।
के भन्छ हौ नाफाले हान्दैन
सुती के सुती हो नाप्नु?
लास्टको काम गरेको
के छ, के छ?
के हुन्छ
त्यो साह्रै पनि लाग्दैन।
हेर्नु है।
ल
ल होइन वास्तव
यो चाहिँ गोटी निकाल त्यति पठाउँछ आउँछ।
यता नहेर्नु नि हो, अहिले निस्किन्छ फेरि।
फेरि 5 पोइन्ट, अघि पनि 5 पोइन्ट
तर
हो त, भरे घ्याटै निस्क्यो भने।
परेको, त्यही त। अब चाहिँ हुन्छ कि?
यहाँबाट सुल्कै
ल्या
निक्लेन,
अलिक सुल्क्यो भने
एक सुता निक्लेन।
ल फेरि है, अलिकति बा अलिकति पछाडि है।
ल्या
उठेन।
ल्या।
साँच्चै सङ्घर्ष।
रमाइलो खेल्नु भयो।
रमाइलो भयो।
भोलि भोलि अहिले नानीहरू मलाई झुम्सी
ल अझै पुऱ्याउनु त। ल
अलि छ हौ,
होइन, भोलि बिहान मात्रै सकिन्छ क्या हौ?
ग्यामै छ नि त मेरो पनि।
ग्यामै छ नि।
ल
1200 छ भने
बाह्रै छैन मुला कमटीको
ल
ला खाइ
ए साह्रै रमाइलो गेम भयो।
उसै भइरहेको के मतलब छ?
ल हेर्नुहोस्।
अब यता जानु पऱ्यो त, के देउनु पऱ्यो होइन।
ल
अब चाहिँ फाइनल हुन्छ कि?
अहिले के हुन्छ फाइनल।
ल
राजा त अहिले त कहाँ सोध्नु छैन,
महासङ्ग्राम महाभारत हुँदैछ है साथी हो।
ल
उठेन हौ।
ल हेर्नुहोस्,
ल
ल
हुने बेलामा गोरु ब्याउँछ भनेको यस्तै हो, हेर्नु।
ल
के हो?
ल
ल ल जेठा है, अरू भनेको नि जेठा भनेको नि।
ल ल
ल।
निकाल है त्यो त खै चाहिँ हिसाबले
निकाले एक स्टेप अगाडि भयो इन्द्रजित,
ल
के त्यही छिरा थियो नि
26 मिनट चाहिँ क्या हो?
एक स्टेप अगाडि भयो।
बेसी भएछ।
ल ल
छिर्छ नि त यता हान्नु पर्ने जाँचो मेरो गल्ती
ल
हो त।
ल
मैले हात रोटी
नि अब चाहिँ के अब
के चाहिँ गर्नु, के चाहिँ गर्नु,
ल
यता हान्नु पर्यो।
ल कति कति भयो?
तान्न सक्दाखेरि कस्तो राम्रो लाग्छ, फेरि गोल चाहिँ लग्ने गोल के ए होइन
ल
अन्तरे अलिक।
ल
हो। आमामामा राम्रो खेल हौ यो।
टुक्क हान्दा पनि जान जाने।
यसलाई जत्रो लगाउने नि हुँदैन, आफै आफै जान्छ जस्तो अब
साँच्चै हेर्न धेरै रमाइलो भइसक्यो होइन?
त्यो त पोइन्टै आउँदैन, अब डुबेको छ के गर्नु
कसको
ल
अन्तरेको
मेरो त आउँदैन। अब
ल
जान आएको बेला हान्दैन केटोले।
हेर्नुहोस्, अब लास्टमा सायद यो
ल
उठो उठो चालेलाई भुस उठाएर हान्नु
तानेर कट खाइदिए।
भिडियो बनाएर चाहिँ ढिलो भएको हो कि क्या हो?
ल
आमामामा उठेन।
ल ल
ल ल जा।
सेतो गोर्खा लाग्ने हान्नु पर्ने यसलाई पनि लाग्छ फेरि।
हरियो रङ्ग दिलमाया बसो दाइ तिमीसँग जस्तै भयो है।
ल
ल जा, ल खा,
यो गोटी लाग्यो भने त आउँदैन कस्तो खालको ला
ल
ल।
हान्ने क्या उठेन हान्दै खेल्यो। कस्तो
ल, हामीलाई मात्रै मनोरञ्जन होइन, तपाईँहरूलाई नि मनोरञ्जन हुनै पर्यो साथी हो। लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला, कस्तो लाग्यो है, फलो गर्नु होला।
राम्रो तपाईँले
यहाँ भाइहरूले यहाँ मैले खिचेर देखाइदिएको छु। यहाँ कम हतार हतार हुँदा नि तपाईँहरूको मनोरञ्जनको लागि यहाँ मैले भिडियो बनाइदिएको छु।
ठुलो गोटी निक्लेन, कस्तो छुँदै छैन गोटी खालि पऱ्यो।
म भीमबहादुर श्रेष्ठ। ल है त,
अब
ल हेर के भएको हो भाइहरू अचेल जानु। ल
राजा निकाल्यो नि
एक एक गिला।
छिर्दैन।
ओ
ल। अब त छिर्छ।
ल
कस्तो चाहिँ हाने यो मलाई गोटी खुवाउँदैन। यसलाई मैले अर्कै पार्टी अब तानै थाल्यो।
यहाँको वातावरण
ल
यस्तै घन्टा तानेको थियो नि।
ल
यो वर्ल्ड कप भन्दा फुटबल भन्दा पनि महासङ्ग्राम भयो है साथी हो यहाँ।
ल
कस्तो छ भन्नु यो कहाँबाट पर्ने यो?
ल कति कति भयो अहिले? ल
26 भएको।